हेलो साथीहरू, नमस्ते। हजुरहरूलाई धेरै धेरै स्वागत छ तपाईहरूकै आफ्नै युट्युब च्यानल नेपाली होरर स्टोरीमा। साथीहरू, तपाईहरूसँग म आज हात जोडेर क्षमा माग्न चाहन्छु, किनकि मैले यतिका दिनसम्म तपाईहरूलाई कुनै पनि होरर स्टोरी सुनाउन पाइनँ, किनकि मेरो आफ्नै बाध्यता र मेरो आफ्नै परिस्थितिले गर्दा तपाईहरूमाझ म चाहेर पनि आउन सकिनँ। साथीहरू, त्यसैले तपाईहरूले गुनासो नगरिदिनुहोला। म तपाईहरूमाझ अब उपस्थित भइसकेको छु। म हर 2-3 दिनमा तपाईहरूलाई होरर स्टोरी लिएर अवश्य पनि आउने बाचा गर्न चाहन्छु। साथीहरू, तपाईहरूले मेरो च्यानललाई माया गरेर सब्सक्राइब गरिदिनुहोला र तपाईहरूको सल्लाह र सुझाव कमेन्ट बक्समा छोड्नुहोला, ताकि म तपाईहरूको सल्लाह र सुझाव अनुसार अगाडि बढ्न सकौँ। साथीहरू, आज मलाई होरर स्टोरी पठाउनु भएको छ अमृत खत्रीजीले। साथीहरू, आउनुहोस् अब सुरु गरौँ आजको हाम्रो होरर स्टोरी उहाँकै शब्दमा जस्ताको तस्तै। मेरो नाम अमृत खत्री हो। मेरो घर पूर्व मोरङ जिल्ला पथरीमा पर्छ। कुरा आजभन्दा 10 वर्ष पुरानो हो। त्यतिखेर मेरो उमेर 23 वर्षको थियो। त्यो बेला म वैदेशिक रोजगारीको लागि ड्राइभिङ क्लास लिन्थे। भक्तपुरमा दिदी र भिनाजुहरूसँग बसेर। भक्तपुर स्थित नयाँ ठिमी चोकबाट दक्षिण दिशातिर हनुमन्ते खोलाको पुल नजिकै एउटा ठुलो घरको दोस्रो तलामा हाम्रो 3वटा रुम थियो। त्यो हनुमन्ते खोलामा मरेको मान्छेहरू पनि जलाउने घाट पनि थियो। त्यो घाट हामी बसेको घरको छतबाट छर्लङ्ग देखिन्थ्यो। कहिलेकाहीँ दिउँसो म छतमा बसेर मरेको मान्छे जलाएको दृश्यहरू हेर्दै जिन्दगीको बारेमा अनेकौं कुराहरू सोचिरहन्थे। एक दिन मलाई धेरै घरायसी समस्याहरूले तनाव भएको थियो। त्यसैले त्यो दिन मात्र होइन, त्यो रात पनि मेरो निम्ति तनावपूर्ण नै थियो। त्यसैले म रातको 1 बजेतिर माथि छतमा निस्किए र म सधैँ दिउँसो जहाँ बसेर चारैतिर अवलोकन गर्थे त्यहीँ बसेर वरपर रातको समयमा चारैतिर निहालेर हेर्न थाले। रात सुनसान थियो अनि पर पर गल्लीहरूमा कुकुरहरू आफ्नो आफ्नो एरियाको रखवाली गर्दै भुकिरहेको आवाजले सुनसान रातलाई अझ आहट दिइरहेको थियो। भदौको महिना थियो। वर्षा झरीहरूले थकाइ मारिसकेको थियो। त्यो आकाशले स्पष्ट बताइरहेको थियो कि अब हिउँदको महिना सुरु भयो भनेर। टाढा टाढा कालो बादलहरूको प्रतिबिम्ब झल्के पनि काठमाडौँको खुल्ला आकाश भने झलमल्ल ताराहरूले सजिएको थियो। त्यतिकैमा मेरो नजर त्यो मुर्दा जलाउने मुर्दा घाटतिर पुग्यो। त्यहाँ चकमण्ड र शून्यताको राज थियो। केही बेर मेरो नजर त्यही मुर्दा घाटमा बिछाइरहे, तर त्यतिकैमा मैले मेरो सानो सादा मोबाइल खल्तीबाट निकालेर स्नेक गेम खेल्न थाले। मैले करिब 2-3 मिनट गेम खेले अनि मैले गेम बन्द गरेर रुमतिर जान लागेको थिएँ, तर मेरो नजर अचानक फेरि त्यही मान्छे पोल्ने मुर्दाघाटतिर पुग्यो। अचानक त्यो मान्छे पोल्ने घाटमा मैले धेरै मान्छेहरूको जस्तो घुइँचो देखेँ अनि मैले अचम्म मान्दै त्यही मुर्दाघाटमा आँखा ठम्म्याएर त्यतैतिर हेरिराखेँ। जुन पश्चिमतिर ढल्किसकेको भए पनि अलिअलि जुनको उज्यालो आइरहेको थियो। म अचम्म मान्दै त्यो घाटमा मान्छेहरूको जस्तो भिडलाई निहालेर हेरिरहेँ अनि मनमा नै सोच्न थालेँ कि यति राति मरेको मान्छे किन पो जलाउँछ र? हेर्दा हेर्दै त्यो घुइँचो झन्झन थपिँदै गइरहेको थियो। अचानक त्यो भिडहरूबाट आवाज पनि आउन थाल्यो, तर त्यो भिडहरूबाट आएको आवाज भने मैले बुझिरहेको थिइनँ। त्यतिकैमा त्यो भिडहरूको बिचमा एउटा सेतो कपडा लगाएको व्यक्ति जस्तो देखिने पनि मैले दृश्य देखेँ। अरू बाँकी दृश्यहरू सबै कालो देखिन्थ्यो। मेरो मनमा कता कता डर भने अवश्य लागिरहेको थियो र मेरो टाउको डरले फुल्लिँदै कपालहरू ठाडो ठाडो भइरहेको आभास हुँदै थियो। रात एकदम चारैतिर सुनसान थियो। घरिघरि मात्र त्यो मेन हाइवेमा पातलो गाडीहरू दौडेको आवाज आइरहेको थियो। अनि ती गल्लीका कुकुरहरू किन हो झन झन धेरै ठुलो ठुलो आवाजमा भुकिरहेको आवाज मेरो कानले सुनिरहेको थियो। मलाई एकातिर डर भने लागिरहेको थियो, तर अर्कोतिर भने मेरो मनमा एउटा जिज्ञासाले राज गरिरहेको थियो। आखिरी त्यो कालो दृश्य अनि त्यो कालो दृश्यहरूको बीचमा एउटा सेतो ठुलो मान्छे जस्तो देखिने दृश्यहरू के चाहिँ हुन् त भनेर मेरो कौतूहलता जागिरहेको थियो। म डराई डराई त्यो दृश्यलाई चुपचाप हेर्दै थिएँ। अचानक त्यो सेतो देखिने दृश्यको आकार बढिरहेको मैले महसुस गरेँ। हेर्दा हेर्दै त्यो सेतो दृश्य ती काला दृश्यहरूभन्दा डबल अग्लो भएको देखेर मेरो मनमा झन् धेरै डरहरू पलाउन थाल्यो। तर मैले मन थामेर हेरिरहेको थिएँ त्यो अग्लो ठुलो भइरहेको दृश्यलाई। त्यो सेतो दृश्य एकछिनमा यति अग्लो भयो कि हामी बसेको घरको छतभन्दा पनि अग्लो भएको मैले महसुस गरेँ। गाउँघरमा बुढापाकाहरूले मसान र मुर्कुटा अनि पिशाचहरूको कथा गर्नुभएको मैले याद गरिहालेँ अनि मलाई झन्झन डरले मेरो शरीरहरू काप्न थालेको महसुस भयो। अनि त्यसपछि म हतार हतार सिँढीबाट ओर्लिएर तल आफ्नो रुममा हत्त नपत्त पसेर मैले ढोका बन्द गरेँ अनि म बेडमा सिरक ओढेर गुट्टुमुट्टु भएर त्यही सेतो दृश्यको बारेमा सोचिरहेँ। आखिर के थिए त ती दृश्यहरू? यदि म अहिले भागेर नआएको भए के तिनीहरूले म माथि हमला गर्थे होला त भनेर मैले आफैसँग प्रश्न प्रतिप्रश्नहरू गरिरहेँ। त्यतिकै उज्यालो भयो।
अनि मैले बिहान दिदी भिनाजुसँग त्यो रातको घटना सेयर गरेँ। अनि भिनाजुले पनि भन्नुभयो कि मैले पनि यहाँका बासिन्दाहरूले कुरा गरेको सुनेको छु। त्यो मान्छे जलाउने घाटमा कहिलेकाहीँ मध्यरातमा त्यस्तै देखिन्छ रे, तर मैले चाहिँ आजसम्म भेटेको छैन। अनि दिदीले मलाई कराउँदै भन्नुभयो, किन चाहिँ राति 1 बजे छतमा बस्नु पर्यो? जिन्दगीमा सानो ठुलो टेन्सन सबैलाई हुन्छ, तँलाई मात्रै हो र? संसारमा सबैलाई टेन्सन हुन्छ नि, त्यसरी राति राति 1 बजेतिर किन जानु पर्यो भनेर मलाई दिदीले गाली गर्नुभयो र म पनि चुपचाप आफ्नै गल्ती ठानेर बसिरहेँ। अनि त्यसपछि म आफ्नो दिनचर्यामा जुटेँ। त्यसपछि त्यो घटना घटेको दिनदेखि म राति छतमा एक्लै कहिले पनि गएको छैन।